यदि राज्यले त्यो इन्सेन्टिभ प्रोत्साहन गर्नको लागि दिएको घोषणा गरेको रकम दिन सक्दैन भने सक्दिनँ भन्नुहोस्, होइन भने ती व्यवसायहरूलाई दिन्छु भनेर झुक्क्याएर वर्षौँसम्म किन राखिराख्ने? र अहिले त कानुनमै सम्बोधन गरेर ल्याइसकेपछि त्योभन्दा अगाडि घोषणा गरिएका र दिनुपर्ने रकमहरू किन नदिएको? अनि अर्को पाटो चाहिँ सरकारले आफ्नो ढुकुटीबाट दिने होइन नि त, निर्यात व्यवसायले निर्यात गरिसकेपछि त्यसको हिस्सा काटेर दिने हो नि ती व्यवसायहरूलाई। र त्यो व्यवसायहरूलाई दिने भनेको कुरा समयमा नदिँदै गर्दाखेरि व्यवसायी निरुत्साहित भएका छन् भने अर्को एउटा यो निर्यात गृह स्थापना गर्ने भन्ने कुरा जुन ल्याइएको छ, यसको अवधारणा ल्याउँदै गर्दाखेरि मेरा केही प्रश्नहरू छन् उद्योग मन्त्रीज्यूलाई। उद्योग वाणिज्य विभाग अन्तर्गत दर्ता भएर सञ्चालन भइरहेका एक्सपोर्ट हाउसहरू आफैमा निर्यात गृह हुन्, तिनीहरूलाई निर्यात गृहको रूपमा तिनीहरूलाई सम्बोधन गर्ने कि नगर्ने र छुट्टै निर्यात गृहको परिकल्पना गर्दै गर्दा त्यो निर्यात गृह कस्तो हुन्छ भनेर सोचिएको छ, यो विषयमा पनि म चर्चा गर्न चाहन्छु। र यो बाहेक अर्को एउटा महत्त्वपूर्ण कुरा, सम्पर्क कार्यालय स्थापना गर्न पाउने भनेर यो विधेयकले बोलेको छ। मलाई सुरुमा निकै उत्साह लागेको थियो। मलाई त के लागेको थियो भने नेपालमा उत्पादन गर्ने उद्योगीहरूले विदेशमा आफ्नो सामान प्रवर्धन गर्नको लागि, निर्यात बढाउनको लागि शाखाहरू खोल्न पाउने होला, सम्पर्क कार्यालय खोल्न पाउने होला भनेको थियो। तर विधेयकमा पढ्दै जाँदाखेरि त विदेशमा भएका ती उद्योगहरूले नेपालमा आफ्नो खरिद गर्नको लागि यहाँ सम्पर्क कार्यालय खोल्ने भन्ने मैले सकाइगएँ।
मान्य सदस्य, समय सकियो।
निकै महत्त्वपूर्ण विषय म टुङ्ग्याएर सकाएँ सभामुख महोदय। ती कम्पनीहरूले नेपालमा उद्योग खोल्ने, सम्पर्क कार्यालय खोल्ने गरी यो विधेयक ल्याएको रहेछ। यो कसको स्वार्थमा ल्याइयो उद्योग मन्त्रीज्यूलाई सोध्न चाहन्छु।